नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, योसँग सरोकार राख्ने राजनीतिक विश्लेषकलाई लाइभमा ल्याएर उनीहरूको धारणा समेत प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय सङ्घीय सरकारले ल्याएको बजेटमाथि घनीभूत छलफल भएर यति बेला बजेट चर्को आलोचना प्रतिपक्षसँगै सत्तापक्षका सांसदको असन्तुष्टिका बीच बहुमतले पारित भएको छ। अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी गरेको प्रस्ताव बहुमत सांसदहरूको समर्थनसँगै सभामुखले बजेट पारित भएको घोषणा गरेसँगै बजेटले एउटा कार्यान्वयनको प्रक्रिया सुरु गरेको छ। हुन त बजेटमाथि चर्को आलोचना भएको छ। प्रतिपक्षी र सत्तापक्षका सांसदहरूले खरो रूपमा असन्तुष्टि जनाएका छन्, गुनासोहरू पोखेका छन्। अब सांसदहरूले पोखेका गुनासो, सांसदहरूले दिएका सुझाव र सांसदहरूले बजेटलाई परिष्कृत गर्नुपर्ने भन्दै राखेका धारणा कसरी कार्यान्वयन हुन्छ त, यो सवाल भने पेचिलो बनेको छ। हुन त बजेट अर्थमन्त्री वर्षमान पुनले सदनमा प्रस्तुत गरेका थिए। बजेटमाथि निजी क्षेत्रको धारणा समेत सार्वजनिक फोरमहरू मार्फत अभिव्यक्त भइरहेको थियो। सँगसँगै सदनमा घनीभूत रूपमा बजेटका विनियोजन शीर्षकमाथि गहन छलफल भयो, विचार विमर्श भयो, बहस भयो, मन्त्री सांसदहरूको प्रश्नोत्तर समेत चल्यो। प्रधानमन्त्रीले समेत बजेटमाथिका सवाल जवाफमा सहभागी भएर जवाफ दिनु पर्यो। तर बजेटमाथि उठाएका प्रश्न, सवाल जवाफ र असन्तुष्टि सम्बोधन भने हुँदैनन्। यो औपचारिक छलफलको प्रक्रिया मात्रै हो, किनकि बजेट जस्तो आयो त्यस्तै पारित भएको छ र अब कार्यान्वयनको चरणमा जानेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनले बजेट कार्यान्वयनका चरणमा कतिपय आएका सकारात्मक सुझावहरूलाई प्रक्रियामा लगेर सहभागी गराउने अर्थात् समेट्ने आश्वासन दिएका छन्, आश्वस्त पारेका छन्। अब बजेटको त्रैमासिक, अर्धवार्षिक अर्थात् चौमासिक समीक्षामा यी आएका सुझावहरू सम्बोधन होला नि त, बजेट समीक्षात्मक अवधिमा परिष्कृत होला त, चासो अब यतातर्फ सोझिएको छ। बजेटमाथिको अन्तिम छलफल चल्दै गर्दा बजेट पारित हुनु पूर्व सदनमा आज पनि रस्साकसी चलेको छ, घनीभूत छलफल भएको छ। प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीको अर्थात् परराष्ट्र मन्त्रालयमा छुट्याएको बजेट, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति कार्यालय लगायतमा छुट्याएको बजेट र विनियोजन शीर्षकमाथि प्रधानमन्त्रीसँग सांसदहरूको सवाल जवाफ चल्यो। प्रधानमन्त्रीले जवाफ दिने क्रममा नेपाली काङ्ग्रेसका सांसद एवं नेता रामहरि खतिवड़ाले सरकारले राजदूत फिर्ता गरेर नाता र दाताको आधारमा नियुक्ति गरेको गम्भीर आरोप सदन मार्फत लगाए। कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको चुच्चे नक्सा प्रकाशन गरे अनुसार भूमि फिर्ता ल्याउन किन पहल नगरेको भन्दै प्रधानमन्त्रीमाथि प्रश्न तेर्स्याए र सँगसँगै राजस्व अनुसन्धानको डीजीको नम्बरबाट व्यापारीलाई धम्काएर पैसा मागिएको भन्दै सदन मार्फत नै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। अबको क्रममा काङ्ग्रेस सांसद एवं नेता रामहरि खतिवड़ाको यो अभिव्यक्ति
अहिलेको सरकारले केही राजदूतहरूलाई फिर्ता गर्यो। प्रधानमन्त्री भ्रमण गर्ने चाँजो पाँजो मिलाउँदा मिलाउँदै त्यही दिन आफूलाई हटाएको खबर राजदूतले थाहा पाउनुभयो। कूटनीतिक रूपमा असफल देखिए जस्तो लाग्यो। फेरि नयाँ राजदूतहरू नियुक्ति गरिए। केहीले म त यसमा इन्ट्रेस्टै थिइनँ है भन्दै बिचैबाट भागेको देखियो। केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा, नाता र दाताका आधारमा नियुक्ति गरिए म्यान पावर व्यवसायहरू त्यहाँ पेसा गर्न नियुक्ति गरिए भन्ने खबर सुन्नमा आएको छ। यो के हो? जवाब चाहियो। लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको चुचे नक्सा हामीले जारी गर्यौँ। पैसामा शुद्ध छाप्न लगायौँ, किताबमा शुद्ध छाप्न लगायौँ, तर आफ्नो भूमि ल्याउन कूटनीतिक पहल भयो भएन त्यसको जवाब पनि म सम्माननीय प्रधानमन्त्री मार्फत जान्न चाहन्छु।
सुनिहाल्नुभयो। काङ्ग्रेस नेता एवं सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्रीसँग मागेको जवाफ। उनले राजदूत फिर्ता गरेर नाता र दातालाई नियुक्त गर्न किन यस्तो चटक देखाएको भन्ने प्रश्न मात्रै गरेनन्। लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई चुच्चे नक्सामा छाप्ने, किताबमा छाप्ने, नोटमा छाप्ने काम मात्रै गरेर भूमि कसरी फिर्ता आउँछ, यसको पहल के भयो प्रधानमन्त्रीज्यू भन्दै प्रधानमन्त्रीसँग जवाफ मागेका छन्। प्रधानमन्त्रीले के जवाफ दिएका छन् यो एकैछिनपछि प्रस्तुत गर्छौँ। सबैभन्दा पहिला प्रधानमन्त्रीमाथि सांसदहरूले कस्ता प्रश्न उब्जाए, प्रश्नको कस्तो घेराबन्दीमा प्रधानमन्त्री परे त यो देखाउनेछौँ। यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत देशमा सरकार छ, प्रधानमन्त्री छ भन्दै प्रधानमन्त्री प्रचण्डमाथि नै प्रश्न तेर्साए। सरकारले देश र जनताको पक्षमा काम गर्न नसकेको, सरकार नै नभएको जस्तो देखिएको भन्दै प्रधानमन्त्री प्रचण्डको जवाब माग्ने काम गरे। अबका क्रममा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति।
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080 मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु। यसको जवाब चाहियो त।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले उठाएको प्रश्न। ज्ञानेन्द्र शाही सदनमा अलि खरो रूपमा उत्रिने गरेका छन्। उनले जनताका सवाल जवाफलाई खरो रूपमै सदनमा राख्छन् र सिधा सिधा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रति अलि नै उग्र रूपमा प्रस्तुत हुने गर्छन् राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाही। उनले विदेशमा रुसी सेनामा नेपाली संलग्न हुँदै मृत्युवरण गर्नुपरेको अवस्थामा किन सरकारले नेपाली नागरिकको जीवधनको रक्षामा भूमिका खेल्न सकेन, सँगसँगै अन्य जनताका सरोकारका विषयमा सहकारीको रकम घोटाला प्रकरण लगायत जनसरोकारका विषयमा सरकार नै देखिएन, सरकारको अभाव खड्गियो, प्रधानमन्त्री कहाँ छन्, सरकार कहाँ छ भन्ने प्रश्न उब्जाउने काम गरेका थिए। यति बेला प्रतिपक्षी दलहरूको तारो मात्रै बनेका छैनन् प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री प्रचण्डमाथि सत्ता पक्षकै सांसद नेताहरूले समेत प्रश्न उब्जाइरहेका छन्। सरकारका काम कारबाही बजेटमा सन्तुष्ट हुने ठाउँ भएन भन्दै आलोचना गरिरहेका छन्। नेकपा एमालेका नेता समेत रहेका सांसद रघुजी पन्तले सरकारको काम कारबाहीदेखि बजेटसम्म आइपुग्दा हामी सन्तुष्ट बन्न सकिरहेका छैनौँ, प्रधानमन्त्रीको हैसियतमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ भन्दै सरकारको काम कारबाही र बजेट निर्माणमा खेलेको भूमिकामा प्रश्न तेर्साएका छन्। अबको क्रममा सत्तारूढ घटक नेकपा एमालेका सांसद एवं नेता रघुजी पन्तको यो अभिव्यक्ति।
1947को त्रिपक्षीय सन्धि नेपाल, भारत र बेलायतको बिचमा भएको हो। यो सन्धि खारेज गर्नुपर्दछ, किनभने अग्निवीर योजना लागू गरेदेखि नेपाली जवानहरू भारतीय फौजमा भेला भएका छैनन्, त्यसकारणले त्यो सुचारू पनि भएको छैन। त्यसैले ब्रिटेन र भारतसँग छुट्टा छुट्टै सन्धि गर्नको लागि सरकारको स्पष्ट विचार के हो त्यो अगाडि सार्नु पर्यो र यो असमान पनि भनिएको हुनाले यसबारेमा सरकारको धारणा के छ स्पष्ट आओस्। दोस्रो कुरा, 116 देश, अमेरिका, चीन लगायत 116 देशले मान्यता दिएको शान्ति क्षेत्र प्रस्तावलाई नेपालको परराष्ट्र नीतिको अङ्ग बनाउने बारेमा परराष्ट्र मन्त्रीजीको सरकारको धारणा के छ त्यो जान्न चाहन्छु। र अन्तिम प्रश्न, यो नेपालमा इपिजी प्रतिवेदन त्यत्तिकै थन्केर बसेको छ, यो कहिले बुझिन्छ? किनभने यो नबुझिकन 1950को सन्धि लगायत अरू कुरा अगाडि नबढ्ने भयो। यसबारेमा परराष्ट्र मन्त्रालयको स्पष्ट धारणा के हो त्यो जान्न चाहन्छु।
परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ विदेश वैदेशिक भ्रमणमा रहेका कारण परराष्ट्र मन्त्रालयमा विनियोजन गरिएको बजेटमाथिको सवाल जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनु पर्यो। प्रधानमन्त्री प्रचण्डमाथि परराष्ट्रको बजेटको विषयमा इपिजीको प्रतिवेदन पारित किन भएन भन्ने प्रश्नदेखि असमान सन्धि सम्झौता, विगतमा भएका सन्धि सम्झौता पुनरावलोकन गर्ने विषयमा भारतीय पक्षले गरिरहेको अटेरीमा हाम्रो धारणा के छ भन्ने जवाब समेत रघुजी पन्तले प्रधानमन्त्रीसँग मागेका छन्। र सँगसँगै शान्ति क्षेत्र घोषणाको विगतको प्रस्ताव कहाँ अल्मलियो भन्ने प्रश्न उब्जाएका छन् भने सरकारको काम कारबाहीसँग सन्तुष्ट हुन सकिएन भन्ने सिराबाट समेत प्रश्न तेर्साएका छन्। यसरी सांसदहरूले परराष्ट्र सँगसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका काम कारबाही सँगसँगै बजेट, विनियोजित बजेटमाथिका अनेकन आशंकाको प्रश्न उब्जाइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सटिक रूपमा जवाब समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत महाकाली पूर्वको सबै भूभाग नेपालको भएकोमा सरकार दृढ र स्पष्ट रहेको धारणा राखे। नेपाल भारतका द्विपक्षीय संयन्त्र क्रियाशील गराएर नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन मार्फत समस्या समाधानका निम्ति आसन्न यसअघि भएको भारत भ्रमणका क्रममा पहल सुरु भएको समेत विश्वास व्यक्त गरे। र सँगसँगै राजदूतहरूको नियुक्तिमा राजनीतिक र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाटै नियुक्त गर्ने नीति अवलम्बन गरिएको, राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी बनाइएको, कार्य सम्पादनमा आधारित बनाउने विश्वास समेत व्यक्त गरी ऋणको माखो साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयन गर्ने अर्थात् चीनसँगको व्यापार सम्झौता बीआरआईलाई समेत कार्यान्वयन गर्ने विषयको जानकारी सदन मार्फत गराए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने बजेट निर्माणमा सामान्य कमी कमजोरी भएको स्वीकार गर्दै यसलाई सन्तुलन मिलाउने गरी बजेटलाई केही सुधार गर्ने गरी अर्थ र भौतिक पूर्वाधार मन्त्रीको ध्यानाकर्षण गराएको सम्मको जानकारी सदनमा गराएका छन्। अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
भर्खरै मैले परराष्ट्र मन्त्रालय बारे राखेको स्पष्टीकरणका सन्दर्भमा मान्य सदस्यहरूले फेरि थप स्पष्ट हुन प्रश्न राख्नुभएको छ, त्यसको उत्तर दिन म फेरि उपस्थित भएको छु। मान्य सदस्यले 1947 को सन्धि खारेज गर्नुपर्ने बारे, शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने बारे र इपिजी प्रतिवेदनको बारेमा प्रश्न राख्नुभएको छ। मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। इपिजी प्रतिवेदनबारे अघिल्लो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु। अब अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्ध, हुन त धेरै मान्य सदस्यले राजदूतबारे राख्नु भएको छ, त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ, त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु। अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गऱ्यौँ। जग्गा फिर्ता लिने बारे के भइराखेको छ भनेर राख्नु भएको छ। मैले ऐ भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु, सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत संवाद सुरु गर्न पर्यो। यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ। अर्को मान्य सदस्यले राख्नुभयो, नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो यो प्रश्न सोध्ने मान्ने? नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ। एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट 50%, राजनीतिक तर्फबाट 50% भन्ने स्थापित छ। हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ, तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन। त्यसकारण हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यावधि रहँदासम्म चलाउने कुरा भएन र राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गर्ने गरेका छौँ। विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गर्ने गरिएकै त छ। हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैले बुझेकै त छौँ, तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ, राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। अब 50% राजनीतिक नियुक्तिमध्ये भागबन्डा भन्ने शब्द बडो नमिठो लाग्छ, त्यही कारण यो भागबन्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग हुन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागबन्डाबाट होइन, मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ। अहिले पनि भागबन्डा शब्द नभनिकन हामी सबैलाई थाहा छ, अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा। आफू समीकरणमा हुँदा भागबन्डा नहुने, अर्को समीकरण भयो भने भागबन्डा हुने भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो, ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो। र अघि यहाँ एकजना मान्य सदस्यहरूले केही नाम लिनुभयो, भारतको, अमेरिकाको, बेलायतको। मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ, तपाईँहरूले योग्य मान्छे दिनुभयो। तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईले दिएका तपाई निकटका यीभन्दा योग्य सायद छैनन् होला, thank you very much भनेको थिएँ मैले। र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु। र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु। अर्को मान्य सदस्यहरूले प्युठानका 3 जना युवाहरू जो मारिएको बारे कुरा राख्नुभएको छ, मलाई लाग्छ त्यसको उत्तर मैले भनि नै सकेको छु। म लगातार त्यसको निम्ति पहल गरिरहेको छु। मैले फेरि पनि कतिको मृत्यु भयो, कति घाइते छन् भन्ने तथ्याङ्क आफैले लडाइँको मैदानमा सम्पर्क गरेर सङ्कलन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। त्यसलाई सकेसम्म छिटोभन्दा छिटो शवहरू ल्याउने र नेपालीहरूलाई फिर्ता ल्याउनेतिर हाम्रो पहल बढाइराखेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। साउदी अरबमा ज्यान गुमाएका मैले अघि पनि भने, केही कानुनी जटिलताले गर्दा केही ढिलो त पक्कै पनि भएको छ, तर सरकार गम्भीर छ र त्यहाँ नियोगलाई भनिएको पनि छ शवहरू यथाशीघ्र नेपाल ल्याउने व्यवस्था गर्नको लागि। र आज मान्य सदस्यहरूले जुन गम्भीरताको साथ यो प्रश्न उठाउनु भएको छ त्यसबारे सरकार अझ तदारुकताका साथ काम गर्ने विश्वास पनि दिलाउन चाहन्छु। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ, मैले भनि नै सकेँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने स्थिति देखियो भने त्यसलाई करेक्सन गर्नेतिर नै सरकार अगाडि बढ्दछ। विद्यार्थी र भिसाको कुरामा एकजना मान्य सदस्यले जसरी राख्नुभयो, माने विद्यार्थीलाई राजदूतलाई घर बोलाएर या आफ्नो कार्यालयमा बोलाएर विद्यार्थी लैदिन पर्यो भनेको अर्थमा तपाईँ मान्य सदस्यले प्रश्न राख्नुभयो। प्रश्न त्यस्तो थिएन। सरकारले सबभन्दा पहिला त ती विद्यार्थीहरू जो जाँच दिनको लागि जाने पहिला उनीहरूले पढिसकेका छन्, त्यसको निम्ति भिसाको आवश्यकता पर्यो, उनीहरूमाथि गलत आरोप लाग्यो भन्ने उनीहरूको भनाइ सुनिसकेपछि र सरकार त्यसमा कन्भिन्स पनि भएपछि नेपाली विद्यार्थीहरूलाई बडो चाहिँ लाञ्छित हुने खालको व्यवहार देखिएपछि नेपालीको आत्मसम्मानको लागि नेपाली विद्यार्थीहरू जो सेलेक्ट भइसकेका छन् अमेरिका गएर जाँच दिएर फेरि ती नेपालै फर्किने हुन्, तिनीहरू त्यो अमेरिका बस्ने विद्यार्थी पनि होइनन्। तिनको हक हितको बारेमा मैले राजदूतसँग कुरा गरेँ भन्दा विद्यार्थी पठाउन खोज्यो भन्ने आरोप त यो बिल्कुल गलत आरोप भयो भन्ने मलाई लाग्छ र मान्य सदस्यलाई यसलाई त्यही ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नक्साको कुरा मैले अघि नै भनि नै सकेँ। अब सीमामा हुने गरेका विभिन्न खालका ज्यादतीहरू या त्यसको बारेमा नेपाली जनताले या नेपालमा चाहिँ भएका प्रतिवादहरू प्रतिरोधहरूबारे नेपाल सरकार गम्भीर छ र हाम्रो तर्फबाट त्यसै भएको हुनाले पनि मैले खालि हाम्रो नक्साको सम्बन्धमा चुचे नक्साको बारेमा मात्रै होइन, देशका विभिन्न भागमा सीमामा भएका गतिविधिहरू भारतीय सीमा सुरक्षा बलको तर्फबाट भएका गतिविधिहरूको बारेमा पनि छलफल गर्नको लागि भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय मेकानिजमहरू सबैलाई सक्रिय पार्न पर्यो। जहाँ जहाँ समस्या देखिएका छन् ती समस्या समाधान गर्दै अगाडि बढ्न पर्यो भनेर अपिल गरेको कुरा म फेरि एकचोटि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बीआरआई सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नु भएको छ। बीआरआई सम्झौता म दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा अहिले भर्खरै एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला एमओयुमा हस्ताक्षर गरिएको हो बीआरआई सम्झौता अगाडि बढाउने बारे। त्यो एमओयु मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र बीआरआईलाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्यमा सकेसम्म छिटो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। र अहिले अब यो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना उप विदेश मन्त्री विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ। र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु, डेप्ट ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ। अब अर्को एकजना मान्य सदस्यले राख्नु भएको छ भारतसँगै चीनसँगको सिमानाको, त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु। चीनसँग पनि जहाँ जहाँ समस्या छन्, प्रश्न छन्, त्यसको समाधानको निम्ति पनि बाइलेटरल मेकानिजममा छलफल चलिराखेको छ। अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ, चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपुलेखको विषयमा जसरी भारत र चीनको सम्झौता भएको छ 2 वर्ष अगाडि, त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ। लिपुलेखको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन, वस्तुगत पनि छैन। यो ध्यानाकर्षण हामीले चीन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपुलेखको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नुभएको छ, कार्य सम्पादनकै आधारमा गरिने हो, मेरिटकै आधारमा गरिने हो। सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन। निर्णय सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो। सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निदो गर्ने अन्ततः सरकारले नै हो। सरकारले गर्दा भागबन्डाको आधारमा होइन, उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु। बीआरआईबारे अर्को मान्य सदस्यले राख्नुभएको थियो, त्यो मैले भनि नै सकेँ। पार्टीको भागबन्डाबारे भनेर अर्को मान्य सदस्यले राख्नुभएको थियो, त्यसको जवाफ पनि मैले दिइ नै सकेको छु। सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो। म मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले यो प्रश्न उठाइदिनु भयो। अहिले सार्कको नेपाल चेयर छ, नेपाल अध्यक्ष छ। हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई, अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा, त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ। त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम गिरीजी पनि हुनुहुन्थ्यो। हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ। र हामी अध्यक्ष हुनुको नाताले पनि, नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ। उहाँहरूले भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ, तर यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो, फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाब उहाँहरूको थियो। हामीले सार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने, आफ्नो अध्यक्षताको जिम्मेवारी पुरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ, पहल पनि भएको कुरा म जानकारी गराउँछु। बीआरआई इपिजी मैले भनि नै सकेँ। अब फेरि अर्को मान्य सदस्यहरूले दलकै भागबण्डाको कुरा राख्नु भएको थियो, त्यसको जवाब पनि मैले पर्याप्त जवाफ दिइसकेँ भन्ने लागेको छ।
यो थियो सांसदहरूले सदनमा उठाएका प्रश्नमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिँदै गर्दाको अवस्था। उनले सांसदले उठाएका प्रश्नको जवाफ दिएका छन्। देशको भूगोल फिर्ता ल्याउने विषयको जुन इपिजीको प्रतिवेदन कार्यान्वयन गर्ने विषय सँगसँगै चीनसँगका हुन लागेका कतिपय बीआरआई लगायतका सम्झौताको विषय र बजेटलाई सन्तुलित बनाउँदै कार्यान्वयन गराउने विषयसम्मका जवाफ प्रधानमन्त्री प्रचण्डले दिएका थिए। प्रधानमन्त्री प्रचण्डमाथि सवाल जवाफ चल्दै गर्दा राजदूत दलको कि देशको हुन्छ, सरकार बनाउँदा पार्टनर फेरिएसँगै पार्टनर फेरिँदा राजदूत फेरेर देशको कूटनीति कस्तो बन्छ, कूटनीति बलियो बनाउने ठाउँमा कमजोर बनाउँदै सत्ता स्वार्थमा देशलाई कहिलेसम्म कमजोर बनाउने भन्ने प्रश्न प्रदीप पौडेलले गरेका छन्। नेपाली काङ्ग्रेसका नेता समेत रहेका सांसद प्रदीप पौडेलले प्रधानमन्त्रीमाथि उब्जाएको प्रश्न प्रस्तुत गर्छौँ। अबको क्रममा यो हेरौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, राजदूत दलको हुन्छ कि देशको? अहिले हेर्दा चाहिँ राजदूत दलको हुने जस्तो देखिएको छ। यो चाहिँ अझ मेरो दलको कोटा अन्तर्गत राजदूत बन्न कोही चाहनुहुन्छ भने आइदिनुहोस् भनेर विज्ञापन भइरहेको स्थिति छ। त्यही विज्ञापन परराष्ट्र मन्त्रालयले गर्दा राम्रो हुँदैन र? सम्माननीय प्रधानमन्त्रीज्यू, सरकार बनाउँदा पार्टनरहरू फेरिने अनि पार्टनरहरू फेरिँदा राजदूत पनि फेरिने हो भने त्यो आर्थिक भार देशले थेग्न सक्छ अनि हाम्रो कुटनीति बलियो हुन सक्छ? तपाईँकै पालामा राजदूत भएर गएका शङ्कर शर्मा काङ्ग्रेस थिए, श्रीधर काङ्ग्रेस थिए, अहिले तपाईँले पठाउनुभएका सबै एमाले हुन्। त्यसैले राजदूत पठाउँदा दलीय भागभण्डाका आधारमा पठाउने हो भने जुन देशमा पठाइन्छ त्यो देशको अधिकारीले हाम्रो राजदूतलाई कसरी हेर्छ? हाम्रो कूटनीतिक क्षेत्र एकदमै कमजोर भएको कारणले हामीले वैदेशिक ऋण ल्याउन सकेका छैनौँ, वैदेशिक अनुदान ल्याउन सकेका छैनौँ, विदेशी पर्यटकहरूलाई नेपाल भित्र्याउन सकेका छैनौँ।
काङ्ग्रेस नेता एवं सांसद प्रदीप पौडेलले जसरी राजदूतको विषयमा उठाएको प्रश्न गम्भीर छ, के दलको भागबण्डाका आधारमा राजदूत नियुक्ति गरेर देशको कूटनीतिलाई कमजोर बनाउने हो? वैदेशिक सहयोग ल्याउने सवालमा अर्थात् मित्र राष्ट्रसँगको सम्बन्धको सवालमा कमजोर बन्ने हो? हरेक क्षेत्रमा राजनीति घुसाएर देशलाई अस्थिर, विकृत र कमजोर बनाउने खेल जसरी भइरहेको छ, यतातर्फ दल र नेताहरू गम्भीर भएर समीक्षा गर्न अग्रसर हुनुपर्छ। सरकारमा बस्नेहरूले अडान लिन सक्नुपर्छ। अब हाम्रा होइन, राम्रा विज्ञ, योग्यता, क्षमता र दक्षता पुगेका अन्तर्राष्ट्रिय समुदायले समेत विश्वास गर्न सक्ने व्यक्तिहरूलाई राजदूतका रूपमा उभ्याउनुपर्छ। परराष्ट्र मन्त्रालय मार्फत नै सरकारले नै राजदूत नियुक्तिको निम्ति एउटा सूचना जारी गरेर प्रतिस्पर्धात्मक आधारबाट अर्थात् योग्यता, विज्ञता, दक्षताका आधारमा सोर्स बिना राजदूत नियुक्त गर्दै हाम्रो परराष्ट्र सम्बन्धलाई बलियो बनाउनु पर्नेछ, हाम्रो कूटनीतिक सम्बन्धलाई बलियो बनाउनुपर्छ।
हो, प्रतिपक्षी दलले मात्रै होइन, राजदूत नियुक्ति र भागबण्डाको सवालमा सत्तारूढ दलकै सांसद रासोपा सांसद मनिष झाले राजदूत नियुक्तिको प्रक्रिया सुधार गर्न माग गरेका छन्। खल्तीको मान्छे पठाउँदा पद अस्वीकार गरेको विज्ञप्ति आयो। कमजोर रूपमा राजदूत नियुक्तिको प्रक्रियाको अभ्यासले भूराजनीतिक रूपमा हामी कमजोर भयौँ, कहिलेसम्म यस्तो अवस्था, अब सुधार गर्नुपर्छ भन्दै सदनमा रासोपाका सांसद मनिष झाले ध्यानाकर्षण गराएका छन्। अबका क्रममा राजदूत नियुक्तिको प्रक्रिया, भागबण्डाको फोहोरी राजनीतिको विषयमा रासोपा सांसद मनिष झाले उठाएको सवाल यो सुनौ।
सम्मान्य सभामुख महोदय, भू राजनीतिक इतिहास जहिलेदेखि सुरु भयो लगभग त्यही बेलादेखि राजदूतहरू पठाउने संस्कार र अभ्यास पनि सुरु भयो। नेपालमा 255 वर्ष अगाडि जैसी कोठाबाट मान्छेहरूले अन्तर्राष्ट्रिय मामिला सम्बन्धी सबै सरोकारहरू हेर्न थाले, तर हाम्रो देशमा अहिले पनि भूराजनीतिक रूपमा हामी कमजोर कदमहरू चाल्दैछौँ। राजदूतहरू हामी खल्तीबाट नाम निकालेर कसैको नाम पठाउँदाखेरि त खोइ मेरो नाम किन पठाइदियो, म यो अस्वीकार गर्छु भनेर विज्ञप्तिहरू आउन थाल्यो। हामीले यो कमजोर रूपमा नियुक्ति प्रक्रिया र यसको अभ्यासहरू गर्दै गर्दा भूराजनीतिक रूपमा हामी कमजोर हुँदैछौँ। राजदूत भनेको हाम्रो देशको तस्बिर हो, हाम्रो प्रतिनिधित्व हो र सरकारले कमजोर प्रतिनिधि पठाउँदै गर्दा आफ्नो कमजोरीहरू पठाउँदैछ। त्यसैले यसलाई सजग र सरल अनि यसलाई सुधारिएको अभ्यास गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
यो थियो राजदूत नियुक्तिको सवालमा रासोपा सांसद मनिष झाले सदनमा उठाएको गम्भीर सवाल। तर यति बेला रासोपा सभापति, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नै राजदूत भागबण्डामा लागेका छन्। उनले फिर्ता बोलाएका 11 जना राजदूत मध्ये 2 जना राजदूत हत्याएका छन् र राजदूतको भागबण्डाका निम्ति यति बेला रासोपा सभापति लामिछाने कम्मर कसेर लागिरहेका छन्। उनले मापदण्ड बनाएर योग्य विज्ञ क्षमतावानलाई पठाउने नाटक मञ्चन त गरिरहेका छन्, स्टन्ट त गरिरहेका छन्, तर इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उठाइएका उम्मेद्वार र त्यहाँ भएको प्रतिस्पर्धाको नजिरले रासोपाभित्र के हुन्छ देखाउनका निम्ति, जनतालाई भ्रममा राख्नका निम्ति कस्तो अभ्यास गरिन्छ र भित्रभित्रै कस्तो खालको पक्षधरता हुन्छ भन्ने कुरालाई सतहमा ल्याइदिएको छ। यति बेला भागबण्डामा राजदूत लिने अनि राजदूत नियुक्तिले कमजोरी पठाउने होइन, सुधार गर्नुपर्छ भन्दै सदनमा आफ्नै सांसदले प्रश्न उठाउने अवस्थाको जवाफ अब उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले दिने कि नदिने, यो प्रश्न सरकारतर्फ मात्रै होइन, भागबण्डा लिने दलतर्फ, स्वयं रासोपा आफ्नै दल र सभापति रवि लामिछानेतर्फ समेत सोधिएको छ। सदनमा बजेटमाथिको छलफल चल्दै गर्दा आरोप प्रत्यारोपको राजनीतिले एउटा गति लिँदै गर्दा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीका नाइके आफ्ना विगतका व्यावसायिक साझेदार साथी जीबी राईलाई छिट्टै पक्रेर नेपाल ल्याउने दावी गरेका छन्। उनले यति मात्रै दावी गरेनन्, विवादित सर्वाधिक चासोका साथ हेरिएको झापाको गिरिबन्धु टी स्टेट लगायतका घोटाला प्रकरणको उजुरी कुर्दै अनुसन्धानको प्रतीक्षामा सीआईबी लगायत प्रहरी संयन्त्र रहेको जवाफ दिएका छन्। सदनमा उभिएर दिएको यो जवाफले सत्ता पक्षभित्रै खटपट बढिरहेको छ र अब आफूले सत्ता पक्षबाटै अनुसन्धान थाल्ने घुर्की र धम्की लगाएर सत्तामा आफ्नो बार्गेनिङ पावर रासोपा सभापति रविले, उपप्रधान एवं गृहमन्त्री रविले बढाइरहेका त छैनन् भन्ने सिराबाट समेत यति बेला चासो व्यक्त भएको छ। अबका क्रममा रासोपा सभापति एवं उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको यो अभिव्यक्ति।
दुईवटा प्रसङ्ग पहिला, अन्य प्रसङ्ग फेरि छोड्छु, जसबारे जनस्तरबाट स्वाभाविक चासो र चिन्तापूर्वक प्रश्न उठिएको थियो। म जसलाई सम्मान पनि गर्दछु। सम्मानित सदनमा जुन ढङ्गले विषयहरू उठ्छन्, कहिलेकाहीँ कुन विषय शून्य समयमा, कुन समय आकस्मिक समयमा, कुन समय विषयगत छलफलमा भन्ने कुराको अन्यल रहिरहँदा कहिलेकाहीँ बहसहरू अन्यत्र भाँडिने गरेको पनि देखिएको छु, जसले गर्दा चर्को स्वर, व्यङ्ग्यात्मकता, खिसीटिउरी, छेडखानी जस्ता विषयहरू संसदमा प्रवेश गरेका छन्। यसलाई बौद्धिक जगत र आम मानिसले चासोका रूपमा हेरेका छन्, चिन्ताका रूपमा अभिव्यक्त गरेका छन्। सम्मानित सदनलाई यसबारे जानकारी गराउन चाहन्छु। पहिलो विषय जीवी राई पक्राउबारे। विभिन्न सहकारी संस्थाको रकम अवचलन गरेको अभियोग लागेपछि जिल्ला अदालत कास्कीले राई लगायत हालसम्म 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। त्यसमध्ये हालसम्म 5 जना पक्राउ पर्दा राई फरार छन्। उनी विदेशमा रहेको सूचनापछि प्रहरीले इन्टरपोलबाट माघ 12 2080मा डिफ्युजन नोटिस जारी गरेको थियो भने माघ 25मा रेड नोटिस जारी गरेको थियो। उनी मलेसियामा छन् भन्ने जानकारीका आधारमा रेड नोटिस जारी गरिसकिएको थियो। यी घटना म गृह मन्त्रालयको नेतृत्वमा आउनु अघि अर्थात् 80 साल फागुन 24 गते अघिका हुन्। प्रहरीले खोजी गरिरहेका बेला उनी कसरी विदेशिए प्रश्न गर्ने ठाउँ त छ। अहिले यो प्रश्न पुरानो भइसक्यो होला, तर राज्यका निकाय र संयन्त्रलाई प्रयोग गर्दै उनी त्यतिखेर बाहिरिएका पक्कै हुन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग दुई पटक टेलिफोनमा कुराकानी गरेको छु। मैले सम्मानित सदनलाई जानकारी गराउनै पर्छ। दुवैतर्फका राज्यस्तरीय संयन्त्रहरू संवादमा छन् र यी दुवै देश कानुनी राज्य भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। नेपाल र मलेसियाबीच सुपुर्दगी सन्धि नभए पनि मलेसियाको सुपुर्दगी ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेका छन्। मलेसियाका गृहमन्त्रीसँगको दुई पटकको वार्ता जसमा सकारात्मक जवाफ, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीवी राईको राहदानी खारेजीका प्रक्रियाहरू अगाडि बढाइए तापनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य, हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। तर अनेकौं प्रयासहरू निरन्तर जारी भएका छन्। जीवी राई फरार भएको 11 महिना भयो सभामुख महोदय। उनी फरार भएको 8 महिनापछि म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु। म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन, गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लान्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ बेग्र प्रतीक्षाको विषय हो। सभामुख महोदय, केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। दोस्रो विषय, फाइल किने खिल खोलिएन, चेकलिस्ट कहाँ गयो भन्ने बारे माननीयज्यूहरूले राख्नुभएको प्रश्न र जिज्ञासाका सन्दर्भमा म बताउँछु। प्रहरीको चेन अफ कमान्ड र बढुवा सरुवामा चाहिँ केही समस्या पर्यो कि भन्ने कुराको बारेमा आएको प्रश्नबारे पनि जानकारी गराउन चाहन्छु। ठुला फाइल भन्नुभन्दा पहिला चेन अफ कमान्ड र घटुवा बढुवाका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय, प्रहरीको चेन अफ कमान्डलाई कुनै पनि किसिमले प्रभावित पार्ने कार्य गृह मन्त्रालयबाट भएको छैन। विगतका हाम्रा केही अनुभवहरूमा इमान्दार पहुँच नभएका धेरै प्रहरी अधिकारीहरू पछाडि छुटेका छन् र पहुँचका आधारमा केही मानिसहरू अगाडि बढेको कुरा सबै सामु छर्लङ्ग छ। मात्र यसपटक पुरै इतिहासलाई हेरेर कुनै कालखण्डमा कोही अन्यायमा पर्यो कि अथवा कसैले प्रभावमा पो पार्यो कि पहुँचका आधारमा भन्ने कुरालाई मध्यनजर राख्दै न्याय गर्ने प्रयास गरिएको छ। लामो अन्यायको सिलसिलाको बीचमा धेरै न्याय गर्न नसके पनि अन्याय नहोस् भन्ने कुरामा हामी कटिबद्ध छौँ। यो नियमित प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। जहाँसम्म ठुला काण्डहरूको बारेमा हिम्मत छ भन्ने विषयमा प्रश्न आएको थियो, गिरिबन्धु, यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए। म सम्मानित सदन मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु।
यो थियो सदनमा उपस्थित भएर उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले दिएको जवाफ। उनले कुनै पनि कालखण्डका जुन कुनै घोटालाका फाइल पनि खुल्न सक्छन्, उजुरी पर्नासाथ प्रहरीमा निवेदन जान साथ खुल्छन्, त्यो तयारी अवस्थामा आफू रहेको कुरा जानकारी गराएका छन् र सँगसँगै आफ्ना विगतका व्यावसायिक साझेदार सहकारी ठगेका ठुला माछा भनेका जीबी राई ल्याउने प्रयास एउटा पहल गरिरहेको र छिट्टै ल्याउने दाबी समेत गृहमन्त्री रवि लामिछानेले गरेका छन्। उनले भनाइमा मात्रै होइन, गराइमा समेत आफू इमान्दार हुने र आफूले विगतमा बोलेका, उठाएका सवाल र गरेका प्रतिबद्धतामा एक इन्च पनि दायाँ बायाँ नगर्ने प्रतिबद्धता समेत सदनमा अभिव्यक्त गरेका छन्। यता बजेटमाथिको छलफल सकिएको छ। बजेट सदनबाट पारित भइसकेपछि अब कार्यान्वयनको चरणमा जानेछ। बजेट पारित भइसक्दा बजेटमाथि अनेकन विषयमा घनीभूत छलफल चल्दै गर्दा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको सीमाभित्रै रहेर आगामी मौद्रिक नीति ल्याउने बताएका छन्। उद्योगी व्यवसायका सुझावलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने प्रतिबद्धता मौद्रिक नीतिबाट आउने विश्वास गभर्नर अधिकारीले व्यक्त गरेका छन्। अबका क्रममा गभर्नर महाप्रसाद अधिकारीको यो अभिव्यक्ति।
धेरै कुराहरू आफ्नो ठाउँबाट राख्नु भएको छ। हामीले एक खालको अब फर्म्याट नै हो मनिटरी पोलिसी ल्याउने सिलसिलामा हामीले हेर्ने कुराहरू, हाम्रा तथ्याङ्कहरू, हाम्रो अवस्थाहरू के हो त्यस आधारमै पोलिसी पनि आउने हो। एक खालको पोलिसी चाहिँ प्रिडिक्टेबल हुन्छ, यहाँहरू सबैलाई थाहा छ। कुनै पनि देशको मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक चाहिँ स्ट्यान्ड्स अलिकति टाइट हुनु स्वाभाविक हो, होइन? त्यो देशको चाहिँ इन्फ्लेसन अलिकति सहज छ, कम्फर्टेबल छ भने अलिकति सरल हुनु, अलिकति एकोमोडेटिभ हुनु स्वाभाविक हो। त्यसै गरी एक्सटर्नल सेक्टरको ब्यालेन्सेसहरूले पनि मौद्रिक स्ट्यान्ड्सलाई चाहिँ असर गर्छ, यहाँहरू सबैलाई थाहा छ। हामी त्यो प्रिडिक्टेबिलिटीभन्दा बाहिर जाँदैनौँ। यहाँ कतिपय साथीहरूले चाहिँ गभर्नर साहबले लचिलो ल्याउँछु भनिसक्नु भएको छ भनेर लेख्नुहुन्छ, होइन? त्यस्तो कुरालाई चाहिँ एज it is नलिनु होला। हामी प्रेडिक्टेबल छौँ। यहाँहरूले मजाले हामीलाई अनुमान गर्न सक्नुहुन्छ कि राष्ट्र ब्याङ्क कुन डाइरेक्सनमा जान्छ, केमा जान्छ। हाम्रो पोलिसीहरू एकदमै डेटा ड्रिभन हुन्छ, जुन कुरो यहाँहरूले आइएमएफ सबैको रिपोर्टमा पनि पढिसकेका विषय हो, एसेप्ट गरेका विषय हो, पहिलो कुरा। अर्को कुरा चाहिँ अब यो मनिटरी पोलिसीसँग सँगसँगै हामीले फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसी ल्याउने गरेको र धेरैजनाको चाख चाहिँ त्यतातिर छ। हामीले हेर्दाखेरि अगाडि जुन हामीले कोभिडको बेला एक खालको अनप्रेसिडेन्टेड सिचुएसनमा अनकन्भेन्सनल कुराहरू गऱ्यौँ, त्यो विषयमा अघि प्यानलमा पनि निकै महत्त्वपूर्ण कुराहरू आयो। त्यो एक्सपेक्टेसन सधैँ होइन भन्ने कुरा इभन निजी क्षेत्रबाट पनि आइसकेको छ र त्यसरी एक्सपेक्ट गरे पनि हामी देख्दैनौँ।
यो थियो गभर्नर महाप्रसाद अधिकारीको अभिव्यक्ति। उनले मौद्रिक नीतिलाई केही लचिलो बनाउँदै अर्थतन्त्र शिथिल बनेको अर्थतन्त्रलाई गतिशील बनाउने प्रयास थालनी गरिने, निजी क्षेत्र र व्यावसायिक संयन्त्रबाट आएको सुझावहरूलाई सकारात्मक रूपमा लिँदै केही जायज सुझावहरूलाई सम्बोधन गरिने तर बैंकको सीमाबाट बाहिर जान नसक्ने प्रतिबद्धता जाहेर गर्दै थिए गभर्नर अधिकारी। गभर्नर महाप्रसाद अधिकारीले प्रतिबद्धता जाहेर गरे जस्तै यति बेला बैंकमा 6 अर्ब बढी लगानी योग्य पुँजी थुप्रिएको छ। विभिन्न निजी बैंकले लगानी गर्न नसकेर राष्ट्र बैंकमा पुँजी थुपारेका छन्। यो पुँजी चलायमान बनाउँदै कसरी उत्पादनमा यो पुँजीलाई जोड्ने भन्ने सिराबाट समेत यति बेला राज्य चिन्तित छ। बैंकमा पुँजी थुप्रिँदा लगानी योग्य पुँजी परिचालन हुन नसक्दा बैंकहरू समेत दबावमा परिरहेका छन्। राष्ट्र बैंकले समेत अब यो पुँजीलाई परिचालन गर्दै पुँजी परिचालनको माध्यमबाट देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने चुनौतीको सामना गरिरहेको छ। यो बीचमा अर्थ सचिव मधुकुमार मरासिनीले बैंकहरूमा रहेको 6 अर्ब लगानी योग्य रकमलाई बजारमा लैजान आर्थिक नीति मार्फत सरकारले सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। मौद्रिक नीति अर्थतन्त्रलाई चलायमान बनाउने खालको आउने विश्वास समेत अर्थ सचिव मरासिनीले व्यक्त गरेका छन्। अबको क्रममा अर्थ सचिव मधुकुमार मरासिनीको यो अभिव्यक्ति।
अलिकति ब्याकलग भएको हो, तर त्यसलाई अहिले नै हामीले त्यो सहुलियतपूर्ण कर्जाको पनि केही अरब पैसा रिलिज गरी पनि सकेका छौँ, कृषि बिमाको पनि केही पैसा रिलिज गरी पनि सकेका छौँ। अब अहिले जति छरपष्ट विनियोजन भए पनि लास्टमा चाहिँ खर्च हुँदैनन् नि, अनि तिनलाई ल्याएर जो सिर्जित दायित्व छ, जो अनिवार्य दायित्व छ, जो राष्ट्रिय गौरवको छ, जो अनगोइङ छ, जो ब्याकलग छ, त्यसलाई तिर्ने हो कि नयाँलाई त हामी पनि दिँदैनौँ, हामी पनि एकाउन्टेबल छौँ। त्यो हाम्रो एकाउन्टेबिलिटीमा अलिक धेरै नै प्रश्न भइरहेको हुन्छ, हुन त हामीले नै त्यो एस्योर गर्न नसकेर पनि होला होइन, तर पनि अलिकति एकाउन्टेबल छौँ होइन। त्यो एकाउन्टेबल हिसाबले नै हामीले बजारलाई चलायमान गराउने नै हो। र हामीले त्यो अब ब्याङ्किङ सेक्टरमा भएको 600 अरब हामीले क्लोजली हेरि पनि रहेछौँ। त्यो पैसा निकास गर्नलाई फिस्कल पोलिसीको टर्म्सबाट हामीले कुनै पनि इज गर्नको लागि कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ। त्यो चाहिँ मैले यहाँ साथीहरूलाई भने, फिस्कल पोलिसीमा कहाँ के सुधार गरिदिनु पर्ने हो, अझै पनि केही स्पेस छ, बजेट त आइसकेको छ, त्यसमा यहाँहरूले हामीलाई फिडब्याक दिनुभयो भने अझै पनि हामीले त्यो 600 अरब पैसा चाहिँ बजारमा जानलाई इज चाहिँ गर्छौँ नै। जिडिपीको 30% भन्दा पनि तल छ त्यो हिसाबले। र अरू विनियोजनहरू पनि मैले यसो सरस्वती अघि हाम्रो विश्वनाथ सरसँग पनि सेयर गर्दै थिएँ, हामीले अहिलेको वर्षको भन्दा चालु खर्च घटाएका छौँ 65बाट 61, तर फेरि पुँजीगत खर्च र वित्तीय जुन त्यो पनि फेरि प्रकारान्तरमा पुँजीगततिरै जाने हो, ती खर्चहरू चाहिँ हामीले बढाएका पनि छौँ। अनि मैले राष्ट्रिय गौरवको आयोजनाहरूको विनियोजनको पनि हेरिरहेको थिएँ, गएको वर्ष अथवा चालु वर्षभन्दा हामीले त्यसलाई पनि अलिकति बढी नै राखेको, सिग्निफिकेन्टली बढी नै राखेको छ। र हामीले अलिकति यो पूर्वाधार निर्माणमा जाने बजेटमा पनि सकेसम्म यो सिर्जित दायित्व र अनगोइङ प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै विनियोजनको ठुलो भार चाहिँ त्यता राखेका छौँ। हालाकि सानातिना केही सानसाना छरिए खुद्रिए भन्ने पनि भएको छ, त्यसका आफ्नै चाहिँ डाइनामिक्सहरू छन्, ती पनि सकेसम्म हामीले प्रदेश र स्थानीय तहमै पठाउने हो। कुनै लाइन मिनिस्ट्रिजहरूबाट राख्दाखेरि केही किसिमले त्रुटिहरू हुन गएको छ भने त्यसलाई करेक्सन पनि गर्ने हो। तर हाम्रो चाहिँ फन्डामेन्टल ओरिएन्टेसन के हो भने अलिकति फिस्कल डिसिप्लिनमा बस्ने र अलिकति कार्यान्वयनयोग्य बजेट बनाउने र पुँजीगत खर्चलाई विनियोजनमा पनि र खर्चै गर्नमा पनि पुँजीगत खर्चलाई चाहिँ अगाडि ड्राइभिङ सिटमा राख्ने भन्ने नै हो। त्यो गऱ्यौँ भने हामीले अहिले जुन एउटा 6% आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ, मलाई लाग्छ त्यो हासिल गर्न सकिन्छ पनि होला। अझै मैले अस्ति चाहिँ त्योभन्दा बढी एम गरेर चाहिँ गयौँ भने 6% हासिल गर्न सकिन्छ, किनभने उद्देश्य अलि भनौँ न अलिक काम कारवाही गर्दाखेरि अलिकति अलि त्योभन्दा हाई जाने भनेर गऱ्यौँ भने त्यति चाहिँ रियलिस्टिक हुन्छ भन्ने भनेको थिएँ। कता कता 7%को ग्रोथ भन्यो भने त्यो अनरियलिस्टिक कुरा चाहिँ मैले गर्न खोजेँ होइन, मैले इन्करेज गर्न खोजेँ हो। अहिलेलाई ग्रोथ चाहिँ हामीले 6% नै एचिभ गर्न सक्छौँ होला, सक्यौँ भने पनि त्यो हाम्रो लागि राम्रो उपलब्धि हुनेछ। र त्यसको लागि हामीले बजेटमा तपाईँहरूले हेर्नु भने हामीले ठुलो कुराहरू धेरै गरेका पनि छैनौँ। हाम्रो प्रायोरिटीको सेक्टर के हो भनेर 5वटा ठ्याक्कै, उद्देश्य के हो 5वटा, प्रायोरिटीको सेक्टर के हो 5वटा, होइन? त्यसरी हामीले चाहिँ एकदम क्लियरली अगाडि राखेका छौँ। र त्यो क्लियरली अगाडि राख्दा राख्दै पनि त्यसमा केही नम्बरले पनि आगामी वर्ष 16 लाख पर्यटन पुर्याइनेछ अथवा आउने 10 वर्षमा होइन अब आइटीबाट चाहिँ 30 करोडसम्मको निर्यात बनाइनेछ भनेर त्यसरी हामीले सकेसम्म अलि फ्याक्ट बेस भएर हामीले टार्गेटहरू चाहिँ राखेको जुन यहाँहरूले बजेटमा हेर्नुभयो भने त्यो कुराहरू चाहिँ प्रष्टै हुन्छ। त्यसरी हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। राजस्वको एस्टिमेसनहरू पनि हामीले अनरियलिस्टिक चाहिँ गरेको छैन, कम्पेयर गरेर हेर्दाखेरि पनि त्यो कुराहरू थाहा हुन्छ। यो सारा प्रयास चाहिँ र ट्याक्सको रेटहरूमा पनि हुन्छ, अब त्यो सामान्य परिवर्तनहरू भएको छ होला, सकेसम्म हामीले कम चलाउने र अलिकति पोलिसी स्टेबिलिटी दिने हिसाबले नै गरेका छौँ।
यो थियो अर्थ सचिव मधुकुमार मरासिनीको अभिव्यक्ति हो। यति बेला बजेट आएको छ, शिथिल बनेको देशको अर्थतन्त्रलाई गतिशील बनाउँदै समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपालीका अभिभारा पुरा गर्नुपर्नेछ। अब बजेटमा राजनीति, नियुक्तिमा राजनीति, सत्तामा राजनीति, हरेक क्षेत्रमा राजनीति गर्ने होइन, देश बनाउने व्यवस्थित स्थिति बसाल्न शासक, प्रशासक र नेता सांसद सबैले मिलेर भूमिका खेलुन्। जनताले बस यही खोजिरहेका छन्। जनतामाथि गद्दारी गरेर सत्ता स्वार्थको फोहोरी खेलमा मात्रै दल, नेता, सांसदहरू लिप्त नबनुन्। बस सबैको खबरदारी यतातर्फ छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।